थापा मगरको पहिलो लोकदोहोरी गीत घर त मेरो प्युठानको तिराममा केटीले भन्नुहुन्छ, केटाले चाहिँ गुल्मीमा भन्ने शब्द छ हाम्रो। अत्यन्तै राम्रो गीत लेख्नु भएको छ। आफ्नो हरेक ठाउँ विशेष आफ्ना गाउँको,
त्यस्तो
आफ्नो गाउँको, आफ्नो ठाउँको वरपरका हरेक स्थानहरूको नामलाई एकदमै प्रष्ट पारेर गीत लेख्ने प्रयास गर्नुभएको छ। गीत गाउँदा अलि अप्ठ्यारो भए पनि गीत निकै राम्रो हो, आफ्नो गाउँ विशेषको गीत मैले गाइसकेको छु र अब केटाको आवाज हाल्न चाहिँ बाँकी छ। लय शब्द हाम्रो तुफान सरको रहेको छ, स्वर पनि उहाँकै।
स्वर पनि उहाँकै छ।
र यो गीत गाउनुपर्छ है भनेर मसँग कन्ट्याक्ट गर्नुहुने राजु बस्यालज्यूलाई पनि यो लाइभबाट सम्झिन चाहन्छु। र यो गीतमा जसले जहाँ जहाँबाट जे जे मेहनत गर्नुभएको छ, कसैले लगानी लाउँदै हुनुहुन्छ होला, कसैले शब्द लेख्नु भएको छ, कसैले स्वर दिँदै हुनुहुन्छ, सबैजनालाई मलाई सम्झिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै मेरा प्रिय मान्छेहरू, मेरा आदरणीय व्यक्तित्वहरूको लागि छोटो क्लिप सुनाउन चाहन्छु। कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला। धन्यवाद।
हे म त परे ठिटी प्युठानी, लाउँथे माया मन परे त्यो बानी, घर त मेरो प्युठानको तिराममा। हे लाई माया गुल्मेली छिटो सपरे भर नपार्नु पिरामा।
यस्तो भिडियो
ठिटी प्युठानी लाउँथे माया मन परे त्यो बानी, घर त मेरो प्युठानको तिरामा, तिरामा।
तपाईँले लेख्नु माया दिनुहोस्। यो जय रोकाया।
हे लाई माया गुल्मेली छिटो सपरे भर नपार्नु पिरामा। हे लाई माया गुल्मेली छिटो सपरे भर नपार्नु पिरामा।
धन्यवाद जय रोकाया। भयो। Thank you so much सबैजनालाई। धेरैजनाले कमेन्ट गर्नुभएको छ। अब एकैछिनमा हेर्दाखेरि झन्डै 300-400 कमेन्ट गइसकेको हुन्छ। यहाँहरूले अत्यन्तै माया गरिदिनु भएको छ, त्यस कारणले फेरि पनि धन्यवाद दिँदै अझ विशेष सम्झिनुपर्ने नाम छ एउटा, जय रोकाया। उहाँले पनि यो गीतमा कोर्डिनेसन गर्नको लागि निकै ठुलो भूमिका खेल्नु भएको छ। उहाँलाई पनि एकदमै हृदयदेखि नै सम्झिँदै यो छोटो लाइभबाट जाँदा जाँदै हाम्रो टेक लिने दाई हुनुहुन्छ, बर्दियाको दाई, अत्यन्तै राम्रो मान्छे। केही बोल्नुहुन्छ कि गीत कस्तो लाग्यो के लाग्यो भनिदिनुहुन्छ कि?
गीत एकदमै मिठो बनेको छ, तपाईँलाई पनि मिठो लाग्यो होला, राम्रो लाग्यो होला। समग्रमा के कस्तो छ प्रतिक्रिया दिनु होला, त्यही हो।
नाम पनि भनिदिनु पर्ने एकचोटि।
म कर्ण सन्ज्याल, बर्दिया।
ओके, सबैजनालाई मैले यहाँहरूकै लागि यो लाइभ गरेको हुँ र स्पेसली यो गीत गर्ने मान्छेहरू सबैजना गायकहरू, गायक त्यसै गरी शब्द लेख्ने स्रष्टा होइन, सबै विदेशतिरै हुनुहुन्छ है दिदी, सबैजना विदेशतिर बाहिरतिर हुनुहुन्छ।
हजुर हजुर।
त्यही भएर पनि उहाँहरूलाई गीत सुनाउनलाई पनि लाइभमा जोडिएको हो भन्दै यहाँहरूसँग बिदा हुन्छु। सबैजनाको कमेन्ट रिप्लाई गर्न नपाए पनि सबैको कमेन्टलाई एकदम आत्मसात गर्छु भन्दै छुट्टिन्छु। हस्त, नमस्कार।